Sharoda Creations.
Bollywood superhit actress Manisha Koirala सबैलाई उनको बारेमा जान्ने चाहना हुन्छ। यति बेला प्रकृति प्रेमी बनेको हामीले देखिरहेका छौं उनको बाबा आमासँग। बाबा प्रकाश कोइराला र आमा सुषमा कोइरालासँग प्रकृति प्रेमी बनेर आफूलाई मन परेको फूल बिरुवाहरूको अवलोकन बलिउड एक्ट्रेस मनिषा कोइरालाले काठमाडौँको भ्रिकुटी मण्डपमा अवलोकन गरिरहेको यो दृश्य साँच्चै नै मनमोहक अनि पारिवारिक रहेको छ।
यो भेटघाट साह्रै रमाइलो लाग्यो।
नेपालको कोइराला फ्यामिलीको छोरी बलिउडमा एक छत्र राज गरेकी नायिका मनिषा कोइरालाको लाइफस्टाइल कस्तो होला भनेर धेरैलाई जान्ने चाहना हुन्छ नै। सर्वसाधारणसँग सर्वसाधारण जस्तै गरेर उनी काठमाडौँको भ्रिकुटी मण्डपमा असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म चलिरहेको तिहार फ्लोरा एक्सपोको यो फूल बिरुवाहरू अवलोकन गरिरहँदाखेरि धेरैजना अचम्ममा परे के साँच्चै मनिषा कोइराला हुन् र भनेर। हो, उनी मनिषा कोइराला नै थिइन्। आफ्नो आमा बाबासँग यो तिहार फ्लोरा एक्सपोमा राखिएका फूल बिरुवाहरू, जडीबुटीहरू भिजिट गर्नको लागि र आफूलाई चाहिएको बिरुवाहरू किनेर घरमा राख्नको लागि। नायिका मनिषा कोइराला भन्छिन् आफूलाई फूल बिरुवाहरू एकदमै मन परेको र काठमाडौँको घरमा पनि र मुम्बईको घरमा पनि आफूले फूल बिरुवाहरूलाई चाहिँ एकदमै स्याहार सुसार गरेर राख्ने गरेको उनले बताइन् र आफ्नो घरलाई सजाउनको लागि अर्गानिक चिजहरू उत्पादन गरेर राख्नु एकदमै महत्वपूर्ण कुरा हो भनेर नायिका मनिषा कोइरालाले सबैलाई जानकारी पनि गराइन्।
मलाई चाहिँ अहिले मखमली किन मन लाग्छ, मैले मखमली बाहिर गएर ल्याएको छु होइन।
ए।
सो सिजनल मलाई त्यो अलिकति ट्रेडिसनल सिजनल मनपर्छ।
ए हजुर, अहिले गार्डनिङ सिक्दै हुनुहुन्छ?
हाम्रो organic पनि गरिरहेछौँ।
ओ my God, ओहो कस्तो स्विट के, एकदम खुसी लाग्यो।
ओहो, खुसी लाग्यो। अब तिहार आएको छ, मखमली र सयपत्रीको अलिक विशेष महत्त्व हुन्छ होइन?
हो, पूजामा मालामा हामीले आफ्नै माटोमा आफ्नै मेहनतले उगाएको कुराहरू चाहिँ नि किन्नुपर्छ। त्यो चाहिँ नि हरेक देशको त्यो एउटा नियम र कायदा हुनु पर्यो होइन। इन्डियामा बनेको कुरा भारतमा बनेको कुरा भारतले बेच्नु पर्यो, नेपालमा बनेको कुरा नेपालीहरूले बेचेर कमाउनु पर्यो होइन। सो या मलाई हामीलाई मन पर्दैन, मनै पर्दैन नक्कली फुल चाहिँ नि, जहिले पनि सजाउँदाखेरि पनि राम्रो असली फुल भएको त्यसको राम्रो त्यो छ कि।
मन पर्दैन है?
र नायिका मनिषा कोइरालाका बाबा प्रकाश कोइराला र आमा सुषमा कोइरालासँग उनी काठमाडौँको भ्रिकुटी मण्डपमा यसरी अवलोकन गरेर त्यहाँ रहेका व्यवसायीहरू जसले उत्पादन गरेका छन् फूल बिरुवाहरू, जडीबुटीहरू, उनीहरूलाई पनि हौसला प्रदान गर्ने काम गरिन् नायिका मनिषा कोइरालाले। र नायिका मनिषा कोइरालाले आफूले आफ्नै हातको मल पानी आफ्नै हातले छोएर उत्पादन गर्दाखेरि आफूलाई एकदमै आनन्द महसुस हुने कुरा पनि बताइन्। त्यति मात्रै नभएर नायिका मनिषा कोइरालाले नेपाली उत्पादनलाई प्रमोसन गर्नुपर्ने अनि नेपालमा उत्पादन हुने पुराना रैथाने बिरुवाहरूलाई बिर्सन नहुने, हेप्न नहुने भनेर पनि सबैलाई जानकारी गराइन्। र पछिल्लो समय वातावरण एकदमै प्रदूषण बढ्दै गएको कारणले गर्दाखेरि बोट बिरुवा, फूल बिरुवाहरूलाई चाहिँ संरक्षण गर्नको लागि पनि नायिका मनिषा कोइरालाको सन्देश रहेको थियो।
मेरो माथिको टेरेसमा पनि मैले पौधाहरू राखेको छु, यहाँ पनि गार्डनिङ गर्ने गरिरहेको छु। तर आफ्नै हात मैलो गरिकन माटो समाएर सबै फुल बिरुवाहरूलाई हेर्ने, माया गर्ने, हाम्रो गार्डनरहरूसँग बुझ्ने कसरी गर्ने, मेरो मामा हुनुहुन्छ उहाँसँग पनि बुझ्ने। अनि मेरो आमा पनि अत्यधिक फुल पौधाको प्रेमी हुनुहुन्छ। अनि मैले उहाँलाई सोधेँ कि आमा अहिले मैले बोल्दाखेरि के बोलौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने प्लिज रिक्वेस्ट के गर्नु भने यहाँ त सबै फ्लावरको व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रिक्वेस्ट के गर्नु भने नेपालको काठमाडौँको पुराना पौधाहरू चाहिँ नि हराइरहेछन्, जस्तो निल जाई भयो, त्यस्तो त्यस्तोहरूलाई चाहिँ नि संरक्षण गर्नुहोस्, त्यस्तो त्यस्तोहरूलाई चाहिँ नि नबिर्सिनु। हुन त विदेशी फुलहरू पनि ल्याउनुपर्छ, हामीले एक्सपिरियन्स गर्नुपर्छ, सिक्नुपर्छ, हेर्नुपर्छ, तर आफ्नो माटोको आफ्नो ठाउँमा बनेको पुरानो बिरुवाहरूलाई चाहिँ नि हेक्नु हुँदैन भनेर उहाँले मलाई भन्नुभयो। म त्यही चाहिँ नि तपाईँहरूको समक्ष राखेँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले मलाई यति आदर सम्मान माया दिनुभएको छ र त्योभन्दा 10 गुणा 100 गुणा मबाट तपाईँहरूप्रति छ। र thank you for inviting me and keep, मलाई लाग्छ नेपाल नेचरले गरेर यस्तो राम्रो दुनियाँको सबभन्दा ब्युटिफुल कन्ट्री हो र हामीले चाहिँ नि एउटा सिभिक सेन्सले ल्याएर एउटा वातावरण बुझेर आफ्नो राम्रो चाहिँ नि सफा राख्ने, बिरुवाहरूलाई पेड पौधाहरूलाई माया गर्ने, संरक्षण गर्ने र ब्युटिफाई गर्ने, जे भगवान्बाट प्राप्त भएको छ त्यसलाई झन् राम्रोसँग राख्ने हामीले प्रयास गर्नुपर्छ।
र पछिल्लो समय नायिका मनिषा कोइराला आफ्नो बाबा आमासँग खुसी हुनको लागि यसरी चाहिँ अवलोकन गर्दै हिँडिरहने र जहाँ पनि त्यस्तो खालको एक्जिबिसन छ भने पुग्ने गरेको पनि उनले बताइन्। विशेष गरी नेपालमा कोभिड भइसकेपछि त्यति बेला वातावरणको महत्व कति हुन्छ भन्ने कुरा आफूले भोगेको र अहिले पनि गार्डनिङ गर्न सिकिरहेको भनेर उनले जानकारी गराइन् र सबैलाई नेपाली माटोलाई र नेपाली माटोको उत्पादनलाई माया गर्नुपर्छ भन्ने सन्देश बलिउड नायिका मनिषा कोइरालाले दिइरहेकी छन्।
Sharoda Creations.